कार्यक्रम सन्दर्भ विशेष।
नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कहिले राष्ट्र राजनीतिका कुराकानी गरेका छौँ, कहिले शिक्षा र स्वास्थ्यका कुराकानी गरेका छौँ, कहिले वातावरणका कुराकानी गर्छौँ र कहिले वन र पानी जङ्गलका कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा म नेपाली महिलाहरूको विगत, वर्तमान र नेपालको संविधानले दिएको अधिकार महिलाहरूले कतिको उपभोग गर्न पाइरहेका छन्, महिला अधिकार कर्मीहरूसँग बसेर कुराकानी गर्नेछु। नेपालको संविधान 2072 को भाग 3 अन्तर्गतको 38 नम्बरमा महिला अधिकार सम्बन्धी मौलिक हकको व्यवस्था गरेको छ। लैङ्गिक स्वतन्त्रता रहने, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगार तथा सामाजिक सुरक्षाका क्षेत्रमा महिलाको अधिकार सुनिश्चित रहने व्यवस्था छ। त्यस्तै विभिन्न गैर सरकारी निकायले पनि महिला सशक्तिकरण, अधिकार प्रत्याभूत तथा लैङ्गिक समानताका क्षेत्रमा काम गर्दै आएका छन्। तर पनि सदियौँदेखि चलिरहेको महिला अधिकारको आन्दोलन आज पनि जारी छ। अधिकारको अर्थ समानता, स्वतन्त्रता, अवसर, पहुँच, पहिचान र हैसियतको प्रयोगमा बराबरीको हिस्सा पनि हो। यो बराबरी वा समानताको प्रयोग घरदेखि समाज हुँदै राज्यका हरेक क्षेत्र, तह र संरचनामा प्राप्त गर्न, प्रयोग गर्न पाउनु र पाउन सक्नु पनि हो। महिला भएकै कारण कुनै पनि विभेद, अन्याय र हिंसाबाट मुक्त हुनु हो। समग्रमा महिलाको मानव अधिकारको प्रत्याभूति हुनु नै महिला सशक्तिकरण पनि हो। इतिहासको कालखण्डलाई हेर्ने हो भने हरेक क्षेत्रमा नेपाली महिलाको योगदान निकै छन् र पनि महिलाको वास्तविक जीवन जस्ताको तस्तै छ। नेपालमा महिलाहरूमाथि सामाजिक, धार्मिक, सांस्कृतिक विकृति विसङ्गतिहरूको थाँती नै छ। यसको न्यायिक निराकरणको प्रयास न्यून मात्रामा भएको देखिन्छ। यो भन्नुको कारण फेरि सबै कुरा गलत देखाउनको लागि होइन, यसका प्रयासमा इमान्दारिताको अभाव खड्किएको छ। नेपालको संविधानमा व्यवस्था गरिएको महिलाको हक उनीहरूले प्रयोग गर्न पाएका छन् त? बेला बखत व्यवस्था परिवर्तनमा महिलाहरूको भूमिका, त्यसबाट प्राप्त उनीहरूले गरेका अधिकार लगायत पछिल्लो समय नेपाली महिलाहरूको जीवनस्तरका बारेमा आजको कार्यक्रम सन्दर्भ विशेषमा म कुराकानी गर्नेछु। कुराकानी र संवादका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा महिला अधिकारकर्मी एवं कुशल प्रशिक्षक र महिलाका हक अधिकार प्राप्तिका लागि हुने हरेक आन्दोलनमा 70 साल जस्तै ठिङ्ग उभिनुहुने राधा प्रधान हामीसँग हुनुहुन्छ र उहाँ महिला जनचेतना केन्द्र मेचीनगरको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि राधा प्रधानलाई।
कार्यक्रम सन्दर्भ विशेष।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
यहाँको पछिल्लो दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ, के गरेर बिताउँदै हुनुहुन्छ, कसरी बित्छ?
साधारणतः म चाहिँ एउटा महिला जनचेतना केन्द्रमा नै काम गर्छु र मेरो 10 बजीदेखिको सुरु चाहिँ त्यहीँनिर हुन्छ र अहिले हाम्रो एउटा परियोजनामा हामी काम गरिरहेछौँ र त्यो परियोजना अन्तर्गत नै कसरी के भन्ने विषयमा नै मेरो चाहिँ अहिले व्यतीत भइरहेछ जीवन।
यस, म तपाईँको त्यो परियोजना खास गरी बाल विवाहकोलाई केन्द्रमा राखेर बाल विवाह गर्नु हुँदैन है भन्ने सन्देश दिन तपाईँले धेरै काम गरिरहनु भएको छ। यो विषयमा म कुराकानी गरिरहन्छु। तर तपाईँ एकजना महिला होइन, पुरुषको तुलनामा महिलामा अलि अलि धेरै जिम्मेवारी पनि छ, किनभने चुलो चौकोदेखि लिएर बाहिरकोसम्म काम चाहिँ महिलाले गर्नुपर्छ है भन्ने एउटा चाहिँ होइन भनाइ पनि छ होइन, कति चाहिँ कार्यान्वयन हुन्छ, कति लागु गर्छ भिन्दै कुरा हो।
हजुर छ,
यद्यपि महिलाहरूले भित्रको चुलो चौकादेखि बाहिरसम्म काम गर्छ, तपाईँ एउटा महिला भएर भित्र र बाहिरको यति धेरै काम गर्नुहुन्छ, त्यो काम गर्ने समयको व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ यहाँ?
एकदम सान्दर्भिक कुरा निकाल्नुभयो। अहिले हामी काम गर्ने महिलाहरू, विशेषतः कामकाजी महिला, हजुर कामकाजी महिलाहरू हामी के भन्छौँ भने घरको काम सिद्ध्याएर अनि अफिसमा काम गर्न जान्छौँ।
कामकाजी महिला भन्छ नि होइन? ओके, या
फेरि अफिसको काम सिद्ध्याएर चाहिँ घरमा काम गर्न आइपुग्छौँ
त्योभन्दा राम्रो चाहिँ पहिला हतार हतार घरको काम सिधाएर समयमै अफिसको काम गरेर हामी पुग्छौँ भन्ने होला।
र पुग्छौँ हो।
कति हतार हुन्छ नि तपाईँहरूलाई होइन?
हजुर, भन्नु खोजेको काम गरेर फेरि काममा जानु, त्यहाँ पनि काम सिद्ध्याएर फेरि काममा आउनु, होइन? यो त दोहोरो मात्रै होइन, धेरैभन्दा धेरै जिम्मेवारी। अघि हजुरले नै भन्नुभएकोमा महिलालाई घरको आफ्नो श्रीमानदेखि लिएर बच्चादेखि लिएर आफन्तदेखि लिएर बिहाबटुलदेखि सम्पूर्ण कुरा त फेरि पनि महिलाले नै धान्न परेको छ, हेर्न परेको छ, होइन?
हेर्न पर्छ, धान्न पर्छ,
त्यसले गर्दाखेरि पनि कोही कोही बेला चाहिँ त्यो समयलाई ब्यालेन्स गर्नु नसक्ने अवस्था र जति निखरिनु पर्ने हो समय पाएर बेला बेला त्यसको चाहिँ कमी महसुस हुन्छ। जसरी तपाईँले भन्नुभयो नि अन्य पुरुषहरूमा उहाँहरूको काम चाहिँ अफिस गयो, अफिसबाट आएर चाहिँ अध्ययनमा, न्युजमा भयो, आफ्नो काममा।
आफ्नो आफ्नो काममा बस्ने।
हजुर,
जस्तो राधाजी, यहाँलाई मैले चाहिँ तपाईँ एकजना राधा प्रधान होइन, एउटा राम्रो प्रशिक्षक पनि हो, महिलाका हरेक अधिकार प्राप्तिको लागि विभिन्न समयमा भएका आन्दोलनहरूमा चाहिँ एउटा शक्तिशाल जस्तो ठिङ्ग उभिने एउटा महिला अधिकारकर्मी पनि हुनुहुन्छ भने पनि सही हुन्छ कि गलत हुन्छ?
एकदम एकदम। महिला जनचेतना केन्द्रको स्थापना 2060
यस, त्यसको संस्थापक अध्यक्ष तपाईँ।
हो हो हजुर।
ओके ओके,
त्यो 60 सालको स्थापनामा हामीले कुराहरू त्यति बुझेका थिएनौँ, होइन? त्यस बेला महिलाले चाहिँ यो संस्थाको गठन गरेर विधिगत रूपमा चाहिँ यसलाई अगाडि बढायौँ। त्यस पछाडि सञ्चालक 60 साल, 2060 सालमा, हजुर।
कति सालमा भन्नुभयो? 2060 सालमा। यस, ओके।
अनि त्यस पछाडि चाहिँ सञ्चालक समितिमा महिला मध्येको पनि जनजाति आदिवासीहरूको र अन्यको बाहुल्यता हामी प्राय देख्छौँ, जनजाति आदिवासी कम र अन्य धेर हुन्छ भने महिला जनचेतना केन्द्रको चाहिँ आजसम्मको सञ्चालक समितिमा चाहिँ महिला नै हुनुहुन्छ।
सबै महिला नै हुनुहुन्छ भनेको महिला मैत्री संस्था।
त्यसभित्र पनि संस्था, त्यसभित्र पनि
त्यसो एउटा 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 कुरा चाहिँ गरिदिनु न। अब मैले के बुझौँ भने तपाईँले जति बेला महिला जनचेतना केन्द्र स्थापना गर्नुभयो, त्यो स्थापना गरेपछि हरेक महिलाका सुख दुःख होइन, सारा गाह्रा अप्ठ्याराहरूमा उसका अधिकारका ग्यारेन्टी गर्ने कुरामा यहाँ जोडिनुभयो भनेर बुझ्यौँ होइन त?
एकदम एकदम
त्यसमा पनि सबै महिलाहरूलाई तपाईँले समेट्नुभयो। त्यसो भए ठ्याक्कै एउटा कुरा भनिदिनुहोस्, यो संस्थाको स्थापना गर्नुपर्छ भन्ने आवश्यकता यहाँहरूले किन देख्नुभयो र यसको खास गरी उद्देश्य के थियो?
समिति।
अघि मैले सुरुमा कुरा गरेँ, तपाईँले एउटा परियोजनासँग जोडिएर यो बाल बिहाको बारेमा विभिन्न समयमा धेरै काम गर्नुहुन्छ, विशेष गरी दक्षिणी गाविसतिर कचन कबल, हल्दीबारी लगायतका क्षेत्रमा थुप्रै काम गर्नुभएको छ।
हजुर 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 हजुर।
यो ठ्याक्कै आवश्यकता किन देख्नुभयो तपाईँले तपाईँको संस्थाको?
2060 सालको स्थापनामा त्योभन्दा एक वर्ष अगाडि चाहिँ मेचीनगर नगरपालिकामा एउटा पिस कोरबाट क्याबिन भन्ने आएको थियो हाम्रो नगरपालिकामा व्यक्ति, पिस कोरबाट, युएसको पिस कोरबाट एकजना त्यहाँनिर क्याबिन भन्ने हुनुहुन्थ्यो।
संस्था? ओके, पिस्कोरबाट महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो?
नै पुरुष हो, पुरुष हो हजुर।
पुरुष हुनुहुन्थ्यो। ओके ओके,
अनि ऊ चाहिँ हामीसँग अलिकति फेमिलियर हुनुभयो, अलिकति भाषागतले पनि होला, सहज बनायो।
सहज बनायो,
अनि मेरो भाइसँग एकदम नजिक भयो। अनि त्यसरी गर्ने क्रममा उसले मसँग चाहिँ तिमीहरूको एउटा ग्रुप छैन भन्ने खालको कुरा गर्यो। अनि गर्दाखेरि छैन, तर हामी चाहिँ हजुर सक्छौँ र इन्फर्मल चाहिँ छौँ हामी भनेर भन्दाखेरि अनि उसैले गर्न सकिन्छ है दिदी, दिदी नै भन्थ्यो कि उसले मलाई,
चाह्यौँ भने बनाउन सक्छौँ। ओके, भनेको प्रष्ट नेपाली बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो हामीले बुझ्ने गरी।
ओके,
अनि त्यस पछाडि चाहिँ हामीले साथीभाइहरूसँग चाहिँ एउटा मिटिङ राखेर सल्लाह गरेर ल महिलाहरूको मुद्दा पनि सम्बोधन हुने, बालबालिकाको मुद्दा पनि सम्बोधन हुने एउटा संस्थाको चाहिँ स्थापना गरौँ भनेर चाहिँ हामीले त्यतिखेर स्थापना गरेका हौँ।
सल्लाह गर्नुभयो।
र के विषयमा काम गर्ने भन्दा चाहिँ महिला तथा बालबालिकामा भनेर भन्यौँ। अनि त्यसै अन्तर्गत चाहिँ हामीले
भनेपछि एउटा अमेरिकाको नागरिकले तपाईँहरूको यहाँ आँखा खोलिदियो होइन?
एउटा हजुर उहाँले छ, हजुर हजुर त्यस्तै भन्दा पनि हुन्छ, तर हामी इन्फर्मल हिसाबमा चाहिँ थियौँ तयारी।
तयारीको अवस्थामा हुनुहुन्थ्यो, मेन्टालिटी तपाईँहरू तयार हुनुहुन्थ्यो संस्था स्थापना गर्नको लागि होइन?
हामीसम्म। हजुर, समूह नै थियो क्या हाम्रो, समूह नै थियो, त्यो आधिकारिक मात्रै भएको थिएन।
ओके ओके,
अनि त्यसलाई आधिकारिकता दियौँ। अनि त्यस पछाडि चाहिँ हामीले हाम्रै टोलमा साफसफाइ गर्ने, दिदीबहिनीहरूलाई प्रौढ शिक्षा दिने, हजुर हजुर।
भनेको ग्रास रुटबाट काम सुरु गर्नुभयो। ओके,
अनि त्यसरी त्यसरी अनि यो के अरे तान भन्छ नि, तान बुन्ने, हजुर, ढाकाको तान बुन्ने कामहरूको तालिमहरू दियौँ।
तान तान बुन्ने कामहरू, ढाकाको ढाकाकोहरू। यस,
त्यस बेला चाहिँ यो सभासदहरूको कोषको पैसाले ट्रेनिङ भन्दाखेरि हाम्रो कानुन मन्त्री नेम्बाङ,
नरेन्द्र विक्रम नेम्बाङ हुनुहुन्थ्यो तत्कालीन कानुन मन्त्री।
नरेन्द्र विक्रम नेम्बाङ हुनुहुन्थ्यो, हजुर, तत्कालीन कानुन मन्त्री।
ओके ओके,
अनि उहाँले पनि हामीलाई चाहिँ यो तालिमहरूको लागि सहयोग गर्नुभयो।
पछाडिबाट हात दिनुभयो।
हजुर हजुर। अनि मेची उद्योग वाणिज्य सङ्घले पनि यसरी यसरी सुरुवात भयो। अनि फेरि अर्को चरण फेरि यो जिआइजेडबाट चाहिँ प्राविधिक भनेर नगरपालिकामै नै आउनुभएको एकजना हेलमुट भन्ने कर्मचारी हुनुहुन्थ्यो।
ओके,
हजुर। अनि उहाँलाई चाहिँ हामीले त्यो तान बुन्ने क्रममा चाहिँ त्यसको उद्घाटनमा उहाँलाई बोलायौँ। अनि उहाँलाई बोलाएर उहाँ खुसी हुनुभयो, नेपाली बोल्ने कोसिस गर्नुभयो।
भनेको तपाईँहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक सहयोग गर्नको लागि चाहिँ विदेशी दातृ निकायहरू लागि परेको थियो, किन भन्दा तपाईँको कामबाट प्रभावित भएर हो।
नै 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 हजुर, यस्तो त्यतिखेर चाहिँ उहाँ त एउटा कर्मचारीको रूपमा आउनुभएको होइन, तर हामीले चाहिँ उहाँहरूबाट केही इन्साइट, एउटा केही सल्लाह सुझाव पनि पाउन सक्छौँ, किनभने यो कामहरू त उहाँहरूले बुझेका धेर हुन्छ नि त भनेर चाहिँ उहाँहरूलाई पनि बोलायौँ र उहाँले एउटा दिशा पनि दिनुभएको चाहिँ हो हामीलाई।
हो हो,
त्यस बेला जिआइजेडलाई सुनाक भन्थ्यो है, सुनाक भनेर चिनिन्थ्यो भने त्यहाँनिर चाहिँ महिलाहरूको लागि कार्यक्रम भनेर थियो।
भनेको
अनि उहाँले चाहिँ तपाईँहरू यति राम्रो काम गर्नुभएको छ, एकचोटि जानु, यो जर्मन सरकारको हो, जर्मन सरकार र नेपाल सरकारको संयुक्त कार्यक्रम हो सुनाक, जहाँ चाहिँ महिलाहरूको लागि यो संस्थाले काम गर्छ भनेर उहाँले हामीलाई चाहिँ जानुहोस् भनेर सल्लाह दिएपछि हामी गयौँ।
त्यसबाट जानुभएको थियो। ठिक छ, त्यो विषयमा कुरा पनि गरौँला, तर एउटा कुरा चाहिँ भनिदिनु, अब तपाईँहरूले चाहिँ जति बेला महिला जनचेतना केन्द्र खोलेर काम गर्न थाल्नुभयो यहाँहरूले, तपाईँ त्यसको संस्थापक अध्यक्ष पनि हो।
हजुर, गयौँ।
अब मलाई एउटा कुरा भन्नुहोस्, जति बेला यहाँले यो संस्था स्थापना गरेर तपाईँको नेतृत्वमा एउटा सिङ्गो महिलाको टोली अथवा महिलाको टिम चाहिँ त्यो क्षेत्रमा सक्रिय हुनुभयो नि, उस बेलादेखि भनेको जति बेला महिला जनचेतना केन्द्र यहाँले खोल्नुभयो त्यो बेलादेखि यस बेलासम्म आइपुग्दा नेपाली महिलाको जीवन स्तरमा कुनै परिवर्तन यहाँले महसुस गर्नुभयो लाग्छ यहाँलाई?
हजुर, छ, धेरै छ, धेरै, हजुर धेरै छ।
प्लिज प्लिज।
अनि मैले जोड्दै थिएँ, त्यसै बेला हामी चाहिँ सुनाकको लागि गएका थियौँ, तर सुनाकमा हामी प्रस्तुत हुइरहँदाखेरि हाम्रो कतिवटा डकुमेन्टहरू चाहिँ नभएको कारणले उहाँहरूले तपाईँहरूले यो डकुमेन्ट बनाएर आउनु भनेर हामीलाई फिर्ता गर्नुभयो। अनि म हेर्दै जाँदाखेरि यो महिला विरुद्ध हुने सबै हिंसाको अन्त्य गर्न हामी सक्छौँ भन्ने एउटा अभियान थियो, त्यहाँनिर ठ्याक्कै त्यसको कार्यालय रहेछ भनौँ न, त्यहाँ आँखा पर्यो। अनि मैले होइन के रहेछ हामीसँगै सम्बन्धित भनेर म एक्लै थिएँ, म पसेँ त्यहाँनिर। अनि पसेर गफसफ गर्दाखेरि चाहिँ उहाँ बिम्बा भट्टराई भन्ने चाहिँ कार्यक्रम संयोजक हुनुहुन्थ्यो रहेछ। अनि उहाँसँगै ठ्याक्कै भेट भयो। अनि कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ महिला विरुद्ध हुने सबै हिंसाको अन्त्य गर्ने एउटा अभियान हो, यो अभियानले चाहिँ ठुलो ठुलो बजेट दिँदैन, तपाईँहरूलाई यो छापिएका कुराहरू, पब्लिकेसनहरूको कुराहरू चाहिँ दिएर हामी सहयोग गर्छौँ। यदि झापामा पनि तपाईँहरू चाहिँ यसमा इच्छुक हुनुहुन्छ भने निर्णय गर्नुहोला, कार्य समितिको निर्णय, अनि हामीलाई जानकारी गराउनु, हामी आउँछौँ भन्नुभयो। अनि हामी आएर चाहिँ मैले यस्तो यस्तो छ, यसमा चाहिँ हाम्रो एउटा निर्णय चाहिने रहेछ, उहाँहरूले चाहिँ यसरी यसरी चाहिँ हामीलाई सहयोग गर्नुहुने रहेछ आर्थिकमा भन्दाखेरि पनि हामीसँग हामीलाई हुने यो पर्चादेखि लिएर बाल के अरे यो महिला हिंसा भनेको के हो, किन गर्नु हुँदैन, यसका आधिकारिक कुरा, यसका कानुनका कुरा के छन्, यी कुराहरू चाहिँ त्यो अभियानले समेटेको रहेछ। त्यसले गर्दा हामी त्यहाँ जोड्यौँ भनेर भन्यौँ। अनि साथीहरू सबै मान्नुभयो। अनि हामीले उहाँलाई खबर गऱ्यौँ र उहाँहरू आउनुभयो। त्यो चाहिँ हजुर 62मा हो होइन, 60मा हाम्रो स्थापना भयो संस्थाको।
त्यसपछि तपाईँहरू जोडिनुभयो।
यो कुरा लगभग लगभग 61को अन्तिम अन्तिममा, अनि त्यहाँबाट महिला विरुद्ध हुने सबै हिंसाको अन्त्य गर्न हामी सक्छौँ भन्ने अभियानमा चाहिँ हामी लाग्यौँ।
तपाईँहरू लाग्नुभयो, त्यहाँबाट सुरु गर्नुभएको छ।
हजुर, र त्यो अभियानमा चाहिँ हामीले कार्य समितिहरूलाई तालिम दिनुभयो, यो महिलाको हिंसा भनेको के हो होइन इत्यादि कुराहरू चाहिँ त्यतिखेर चाहिँ हामीले अझै छर्लङ्ग बुझ्ने, अब यो क्रममा अब हामी अगाडि बढ्ने, हाम्रो क्षमता, हाम्रो विचार, हामीले बुझेका वस्तुहरू चाहिँ त्यहाँबाट चाहिँ हामी क्लियर भएर
भनेको तपाईँहरूले पनि क्षमतामा चाहिँ विकास गर्दै जानुभयो होइन?
एकदम एकदम हजुर हो
कानुनी कुराहरूको हुन्छ होइन, पारिवारिक पाटोको कुराहरू हुन्छ, त्यसमा हुन्छ। र मैले तपाईँलाई राखेको थिएँ, यति यति गरिसके पछाडि चाहिँ थोरै महिलाको लाइफस्टाइलमा चाहिँ जीवनस्तरमा चाहिँ कुनै चेन्जिङहरू यहाँले महसुस गर्नु भएको छै छैन त?
हजुर, एकदम एकदम हजुर।
मैले तपाईँलाई योभन्दा अगाडि जिज्ञासा पनि राखिसकेको छु।
यो महिला विरुद्ध हुने सबै हिंसाको अन्त्य गर्न भन्ने अभियानमा हामी लागिराख्दा हामीले अहिलेको बारादर्शी, अहिलेको कचन कफल, त्यस बेलाको गाउँपालिका अलगै थियो नामहरू, त्यहाँनिर गएर चाहिँ महिला हिंसा भनेको चाहिँ कुट्नु पिट्नु पनि हो है, होइन?
कचन कपाल भनेको अलिक यहाँले चाहिँ रिमोट रिमोट क्षेत्र खोज्नुहुन्छ, एकदम ग्रामीण ठाउँमा जहाँ चाहिँ कुनै खालका परियोजनाहरू पुगेका छैनन् होइन, जहाँ चाहिँ पहुँच छैन, जहाँ निड हो त्यहाँ तपाईँहरू त्यो प्रोग्राम लिएर जानुहुन्छ होइन, निड अनुसारमा जानुहुन्छ, जहाँ आवश्यकता छ त्यहाँ त्यो प्रोग्राम लिएर जानुहुन्छ।
हजुर, एकदम एकदम, हजुर हजुर, पहुँच छैन, हो, हजुर हजुर, अनुसार, हजुर हजुर।
ओके, त्यही भएर तपाईँहरू दक्षिण गाविस जानुभयो।
अनि हजुर, दक्षिण।
ओके ओके,
अनि त्यहाँनिर गएर त्यसो भनिरहँदाखेरि त्यो कार्यक्रममा आउनु उपस्थित हुनुभएका सहभागीहरू, विशेष गरी पुरुषहरूले कसले हो कुट्नुहुन्न भन्ने, लोग्नेले स्वास्नीलाई कुट्नु नपाउने भनेर यही झापामा यो कुराहरू पनि हामीले फेस गऱ्यौँ, होइन?
यहीँ झापामा। ओके, यस।
अनि त्यस बेलाको प्रचलन एउटा मलाई सम्झना आयो। काँकरभिट्टाको चौकीमा हामी गइराख्दाखेरि श्रीमान श्रीमती बिचको कुटपिटमा त्यहाँनिर केही मुद्दै चल्थेन। अनि एउटा सब इन्सपेक्टरले के भन्नुभयो हामीलाई भने, दिदी के गर्ने, यसको केही कानुनै छैन, केमा टेकेर
भनेको श्रीमानले श्रीमती पिटा पिटा पिट्यो भने पिटेको पिटै हुन्छ।
पिटेको पिटे, के यसको छैन, केमा टेकेर जाने भनेर। त्यसले गर्दा हामीलाई त माया लागेर एक हिसाबले एउटा दाँत झरे बापत 150 रुपियाँ यसरी एउटा कुरामा कुरा त्यसरी भन्नुभएको दिनदेखि हामीले यो संस्थाबाट अभियानको रूपमा हामीले चाहिँ यो महिला हिंसा बाल हिंसाको कुरा सुरु गरेको हो नि त। अनि 63मा यो घरेलु हिंसा ऐन आयो, हामीले काम गर्ने गर्ने क्रममा गर्दै गर्दा हजुर हजुर, त्यस बेला पनि हामीले जोरदारसँगले यही सुनाक त्यतिखेर चाहिँ जिआइजेड भएको थियो, उसैको सपोर्टमा हामीले चाहिँ यो प्रचार प्रसार गर्ने पनि गऱ्यौँ।
ऐन आयो हो। मैले निकाल्छु त्यो कुरा पनि। जस्तो यहाँले भन्नुभयो नि, एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई जति पिटे पनि भयो जति कुटे पनि भयो, किनभने ऐनले तैँले यो सजाय पाउँछस् भनेको छैन भन्नुभएको छ।
हजुर
तर यो हेर्ने हो भने चाहिँ यो विभिन्न समयमा चाहिँ जारी भएका हाम्रा देशका संविधानहरू होइन, कानुनहरू, सन्धि सम्झौताले चाहिँ महिलाको हक अधिकार लाई चाहिँ कल्याणकारी रूपमै चाहिँ एउटा मान्यता कार्यान्वयन गर्दै गएको छ भनेर पनि सुनिन्छ।
हजुर।
लाग्छ यहाँलाई यो आजको दिनसम्म आइपुग्दा चाहिँ यो नेपालको कानुनहरूले, नेपालको संविधानहरूले, नेपालको कार्यविधिहरूले चाहिँ महिलाहरू सुरक्षित छन् भन्ने कुनै अनुभूति गर्न सक्ने खालको लाग्छ यहाँलाई? अनुभूति दिन्छ?
सबैभन्दा ठुलो चाहिँ हाम्रो देश होइन, संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र भएको हुनाले हामीले चाहिँ महासन्धिहरूमा हाम्रो देशबाट पनि हस्ताक्षर भएका छ।
यस हो, भएको छ।
त्यसमा सबैभन्दा धेरै र राम्रो गहनसँगले बोलेको चाहिँ बेजिङ प्लेटफर्म हो है।
ओके,
त्यो बेजिङ प्लेटफर्मले चाहिँ महिला र किशोरीको लागि चाहिँ हर कुरामा चाहिँ उनीहरूले चाहिँ सुनिश्चित गरेको छ र त्यसै फलस्वरूप हाम्रो देशबाट त्यसमा हस्ताक्षर भएपछि उसले त विनियमहरू बनाउनु पर्यो नि त नेपालमा, त्यसै अन्तर्गत त घरेलु हिंसा ऐन 2066 आयो त होइन।
66 बनेको छ,
त्यसरी त्यो महासन्धिहरूबाट हाम्रो देशमा प्रत्यक्ष रूपमा चाहिँ फाइदा भएको छ, किनभने त्यो देश त्यसमा त्यो सन्धिमा हामीले हस्ताक्षर गरेपछि हाम्रो सरकारले त्यो अनुसारको नियम विनियमहरू बनाउनु पर्ने हुन्छ।
त्यो बनाउन सकेको छ कि छैन?
बनाएको पनि छ, नबनाएको होइन, त कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो छ, एकदम।
फितलो छ, ठिक छ, त्यो विषयमा पनि कुरा आउनुहोस्।
हजुर।
तर यहाँले यसो भनिरहँदा नि, तर अहिले पनि हेर्ने हो भने चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा समाचार आउँछन्, के भनेर आउँछन् भने महिलाको राजनीतिक तथा सामाजिक आर्थिक क्षेत्रमा चाहिँ उल्लेखनीय सहभागिता भएको छ है, सहभागिता वृद्धि हुँदै गएको छ है भन्ने यी समाचारहरू कहिलेकाहीँ सुनिन्छ। यसबाट यहाँहरू जो चाहिँ लामो समयदेखि तपाईँ महिला अधिकारको क्षेत्रमा महिलाको हक हित अधिकार ग्यारेन्टी हुनुपर्छ भनेर लाग्नु भएको छ, तपाईँहरू जस्तो महिला अधिकार कर्मी कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट चाहिँ?
होइन,
भन्न त सुनिन्छ महिलाले चाहिँ सामाजिक क्षेत्रमा होस् या आर्थिक क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस् उहाँहरूको चाहिँ पहुँच चाहिँ पुगेको छ, वृद्धि भएको छ भन्ने यहाँले पनि सुन्नुभयो होला।
हो नि, होइन, त्यो संविधानले दियो र त हामी चाहिँ आज के अरे स्थानीय तहदेखि लिएर चाहिँ प्रदेशदेखि लिएर हजुर सङ्घीयसम्म हाम्रो उपस्थिति छ, नभएको होइन।
तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? यस, सङ्घीय सरकारसम्ममा। ओके,
जस्तो अहिलेको हाम्रो स्थानीय सरकारमा अनिवार्य महिला वडाको अनिवार्य महिला र दलितबाट महिला, त्यो यदि हामीलाई ठोस कानुन नभएको भए त्यहाँ आउन सक्थेन नि त।
तपाईँले जम्मा खोजेको यति नै हो त?
होइन, त्यो त होइन होइन, त्यो यो चाहिँ के हो भने सहभागिताको कुरा हो यो।
महिला अधिकार कर्मीले खोज्नु भएको यति नै हो? होइन, सहभागितामा त नेपाल सरकारले अघि यहाँले भने जस्तो स्थानीय तहकै कुरा गर्ने हुँदा नगरपालिकामा उपप्रमुख या उपमेयर, के अरे उपप्रमुख या नगर प्रमुख मध्ये एकजना महिला, गाउँपालिकामा अध्यक्ष या उपाध्यक्ष मध्ये एकजना महिला भनेर ल्याइसकेका छ होइन।
हजुर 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 छ छ
दलित महिलाहरूको त आरक्षण छ, आदिवासी जनजाति महिला पनि एकजना महिला अनिवार्य गरेको छ।
हजुर
अब यति त गरिदियो तपाईँहरूको लडाइँले होला या तपाईँहरूको आन्दोलनले, तर त्यो ठाउँमा मात्र जानुभन्दा पनि शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ महिलाको पहुँचको कुरा गर्ने हो नि त, पहुँच चाहिँ कतिको छ त?
हजुर हजुर। यस्तो यस्तो हो, जस्तो पहिले कुरा चाहिँ सहभागिताकै कुरा हुन्छ।
ओके,
अहिलेको जुन त्यो मोडलले चाहिँ महिलाहरूलाई ल्यायो होइन, त्यो मोडलले चाहिँ सहभागिता देखियो। अब सहभागिता मात्रै होइन कि हामी चाहिँ उयो हुनु पर्यो, इन्टरसेक्सनल भनेको चाहिँ महिलाभित्रको पनि कमजोर महिला आउनु पर्यो, जसलाई चाहिँ हामी सेन्ट्रलाइज भन्छौँ। अब चाहिँ केन्द्रीयकरण होइन, पहिला सहभागिता, त्यहाँबाट केन्द्रीयकरण, अनि त्यहाँबाट चाहिँ अब महत्त्वपूर्ण पदहरूमा चाहिँ हामी पनि जस्तो पहिलेको जस्तो हामी चाहिँ समानुपातिकमा मात्रै होइन, प्रत्यक्षमा लड्ने पनि
केन्द्रीयकरण, ओके। त्यो तपाईँहरू कहिले काहीँ भन्नुहुन्छ नि 84, अब आउने 84मा सबैभन्दा महिला के के एउटा नारै बनाउनु भएको थियो यहाँले,
हो। हो, 84मा, अबको 84मा महिला पहिला, हजुर चुनावमा, हजुर हो नारा।
महिला पहिला भनेर तपाईँले नारै बनाउनु भएको थियो। तपाईँले यसो भनिरहँदा मलाई एउटा कुरो ठ्याक्कै मैले सोध्नु मिल्छ मिल्दैन तपाईँलाई थाहा छैन, खास गरी तपाईँहरू क्वालिटीमा विश्वास गर्नुहुन्छ कि क्वान्टिटीमा विश्वास गर्नुहुन्छ?
मैले अघि भने नि सहभागी भनेको क्वान्टिटी भयो, अब क्वालिटी खोज्दैछौँ नि त हामीले होइन, हामीले क्वालिटी खोज्दैछौँ।
ओके,
अब चाहिँ महिलाहरू त्यो ठाउँमा पुगिसक्नु भएको महिलाहरूमा कमसेकम उहाँहरू चाहिँ त्यसको योग्य हुनु पऱ्यो क्या। अब महिलाले मात्रै त्यो पद होइन कि त्यो पहिले सहभागिता त हुनै पर्यो, नभए दलितको कहाँबाट हुन्थ्यो, महिलाको कहाँबाट हुन्थ्यो, त्यो त भयो नि त। अब त्यस पछाडि हामी चाहिँ मूलधारमा आउनुपर्छ भन्ने हाम्रो माग छ नि त होइन।
ओके।
त्यो मूलधारमा आउने महिलाहरू चाहिँ जुन सहभागिताको अहिले हामी आएको छौँ त्योभन्दा चाहिँ क्वालिटीको हुन्छन्, योग्य।
त्यो त अब पहुँच चाहिँ कसरी बढाउने त? अब क्वालिटी त खोज्ने हामीले होइन, उनीहरूको क्वालिटी हामीले खोज्ने हो, गुणस्तर हामीले कायम गराउने हो।
हजुर हजुर हजुर।
तर त्यो गुणस्तर कायम गरेर पनि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा महिलाहरूको पहुँच कसरी पुर्याउने त?
त्यही त। अब रोजगारीको लागि पनि लगभग लगभग हाम्रो चाहिँ सरकारी कर्मचारीहरूमा पनि यो मैले अघि भने नि महासन्धिकै आधारले गर्दा तिम्रो निजामती कर्मचारीहरू महिला कम छन्, अब त्यसमा वृद्धि गर्नु पर्यो भन्ने त्यो महासन्धिले भन्यो के।
ओके, त्यो त नेपालको संविधानको 2072 को धारा 70 मा पनि स्पष्टै छ त
त्यो कहाँबाट आयो हो के, महासन्धि हो के त्यो।
होइन? राष्ट्रपति मध्ये राष्ट्रपति
हजुर, त्यो एकदम त्यो महासन्धिले चाहिँ उनीलाई बाटो देखाए। महिलाको कुरामा महिलाको सहभागिता बढ्नुपर्छ, तपाईँ प्राविधिक ज्ञानमा पनि महिलाको सहभागिता बढ्नुपर्छ, त्यसै गरी राजनीतिमा पनि बढ्नुपर्छ, त्यसै गरी राजनीतिमा शिक्षामा बढ्न पर्यो। पहिले तपाईँले याद गर्नुहुन्छ महिलाहरूले पढ्ने भनेको एमए बिए नै थियो होइन, आर्ट्स लिएर सामाजिक लिएर नै पढ्थे। तर फेरि एउटा यस्तो खालको कुरा आयो, त्यो पनि इन्फ्लुएन्स चाहिँ त्यसको प्रत्यक्ष असर चाहिँ यो महासन्धिबाट नै हो। तपाईँको एकछिन, तपाईँको महिलाहरूको शिक्षामा पहुँच बढ्यो, तर उहाँहरू प्राविधिक लाइनमा पनि आउनुपर्छ है भनेर भनेपछि त्यहाँबाट डक्टर, इन्जिनियर, ल्याब, अन्य नर्स, हजुर जोड्ने, हजुर महिलाहरू,
भनेको शिक्षालाई बिस्तारै प्राविधिकसँग जोड्ने, प्रविधिसँग जोड्नु पर्यो, महिलाहरू जोडिनु पर्यो। तर तपाईँले यसो भनिरहँदा तपाईँहरू त मञ्च विभिन्न फोरमहरूमा त बोल्नुहुन्छ होइन, तर यहाँ भन्न पनि के भन्छ भने देशको आधा जनसङ्ख्या ओगट्ने महिला होइन, हामीले सुनेअनुसार चाहिँ देशको आधा जनसङ्ख्या ओगट्ने महिलाको अवस्थामा, के अरे पुरुषको अवस्थामा महिलाको अवस्था चाहिँ अलिक कमजोर छ भनेर बुझ्नुहुनेछ, अथवा पुरुषको तुलनामा महिलाका हरेक अवस्थाहरू कमजोर हुन्छ भन्छ।
हजुर भन्दा धेरै, हजुर त्यो त
तर त्योतिर फर्केर कहिले यहाँले यसका कारण के होला, यो कारणको समस्या समाधान कसरी गर्न सकिएला भनेर सम्बन्धित पक्ष, सरकार, निकायहरू जसलाई हामी चाहिँ महिला, कमजोर महिला भनेर एउटा उपमा दिइरहेका छौँ होइन, कहिले तपाईँहरूले डिस्कस गर्नुभयो, छलफल गर्नुभयो, यो समस्या समाधानहरू खोज्नुभयो यहाँहरूले?
हजुर हजुर।
त्यो त हामीभित्र हामीले खोजेका छौँ नि त। त्यस पछाडि त्यो त नीति निर्माण गर्ने क्रममा त्यहाँसम्म पुग्न पर्यो नि त। र मात्रै यति बुझ्न पर्यो,
भनेको नीति निर्माताहरूले कस्तो खालको नीति पोलिसीहरू अगाडि सार्नुहुन्छ त्यो हेर्नुहुन्छ यहाँहरू।
अगाडि सार्छ। हजुर हजुर।
Okay okay.
एउटा सानो उदाहरण म तपाईँलाई के भन्छु भने, महिलाहरू आज जुन अवस्थामा हुनुहुन्छ त्यसको सबैभन्दा ठुलो कारण भनेको नै समय हो। महिला एकछिन हजुर, त्यस अहिलेसम्म पनि त्यहीँबाट चाहिँ महिलाहरू ब्याक भएको छन् क्या।
तर समय व्यवस्थापनमा त हामीले सुरुमा पनि कुरा उठाएका थियौँ।
जस्तै तपाईँ घराइसी काममा एउटा सरदरमा कतिजना पुरुषले चाहिँ महिलाहरूलाई सघाएको छ होला?
छ डाटा केही तपाईँसँग?
हजुर, छैन, त्यसमा शून्य छ।
हो, त्यसकारण म यहाँलाई भन्दैछु, कहिले तपाईँहरू त्योतिर फर्किनुभयो भनेको।
हजुर,
तपाईँहरू मञ्चमा गएर भाषण गर्नुहुन्छ, फोरममा गएर बोल्नुहुन्छ होइन, तर ग्रास रुटमा चाहिँ उनीहरूको अवस्था के छ भन्ने कुरो तपाईँले कहिल्यै अध्ययन
एकदम एकदम। हजुर, हजुर हजुर। मैले होइन, मैले हजुरलाई भन्नु खोजेको चाहिँ कहाँ कहाँ चाहिँ समेट्नुपर्छ, कहाँ कहाँ चाहिँ सुधार्नुपर्छ भन्ने पक्ष हो क्या। त्यसमा सर्वप्रथम चाहिँ महिलाहरूलाई जुन समय छ नि, ऊ विकसित हुने, ऊ योग्य हुने, त्यो समयको कमी छ। मैले अघि भने महिलाहरू जुरुक्कै उठ्छन्, घरको काम भ्याउँछन्, त्यस पछाडि काम गर्नु जान्छन्, त्यो अफिसको काम सिद्धिएर फेरि काम गर्नु घरमा आउँछन्। खै समय, खै उसलाई आफूलाई चाहिँ एउटा के भन्छ अन्यको तुलनामा परिमार्जित भएर योग्य भएर उसले प्रस्तुत गर्ने हजुर अवसर खै त उसको।
तिमी चाहिँ ठिक छौ है भन्ने अवसर खोइ त भन्ने कुरा
उसले समय पाउनु पर्यो नि अध्ययन गर्नलाई, होइन? उसले समय पाउनु पर्यो नि टेबल टक गर्नलाई, उसले समय पाउनु पर्यो नि घुम्नलाई, उसले समय पाउनु पर्यो नि साथीभाइसँग मजाले गफ गर्नलाई।
त्यो छैन।
साथीभाइसँग त्यो समय छैन।
त्यसमा एउटा कुरा बुझौँ राधाजी, यहाँले चाहिँ यति कुरो भनिरहँदा हामीले र हाम्रा अहिले जतिजना आम दर्शकले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूले एउटा कुरा के चाहिँ बुझे भयो भने तपाईँकै कुरालाई मैले सापट्टि लिएर भनिरहेको छु, बहुसङ्ख्यक महिलाको अवस्था अझै पनि दयनीय छ भनेर बुझौँ यहाँको कुराले सापट्टि लिँदा।
हजुर हजुर, छ एकदम एकदम। र यो कुरालाई नीतिमा आउँछन्, त्यो छँदैछ, नीति बन्छ, कानुन बन्छ, होइन? तर अहिले हामीलाई हेरिरहेको श्रोतालाई म एउटा निवेदन पनि के गर्न चाहन्छु भने, चाहे छोरी होस्, चाहे भान्जी होस्, चाहे बुहारी होस्, चाहे श्रीमती होस्, घरमा जुन उहाँहरूले काम गर्नुहुन्छ नि घराइसी काम, त्यो घराइसी काममा तपाईँको छोराले, तपाईँको भतिजले, तपाईँको श्रीमानले पनि काम गर्नुपर्छ।
तर
2 घन्टाको काम, महिलाको 2 घन्टाको काम पुरुषले पनि सकाउँदाखेरि लगभग लगभग 1 घन्टामा सकिन्छ भने त्यो 1 घन्टा त ती महिलाले टाइम पाइन् नि त।
एक एक घन्टामा सकिन्छ। ओके, तर यहाँले यसो भनिरहँदा नि हामी कस्तो कम्युनिटीमा कस्तो सोसाइटीमा हुर्केका छौँ भने यो यहाँले पनि सुन्नुभएको होला काहीँ काहीँ होइन।
हजुर
कुनै एकजना श्रीमानलाई तपाईँ सोध्नुहोस् घरमा को को हुनुहुन्छ भन्दा उसले भन्छ श्रीमती छिन्, छोरा होला छोरी होला म छु भन्नुहुन्छ।
हजुर।
तपाईँ के गर्नुहुन्छ भन्दा म फलानु सरकारी अफिसको अफिसर हुँ, नानी बाबु होइन उनीहरू त विदेशतिर छन्, अनि मेम त के पनि गर्नुहुन्न, घरमै बस्नुहुन्छ, घर गृहिणी हो उहाँ भन्नुहुन्छ। कस्तो लाग्छ सुन्दा यहाँलाई?
त्यो कुरा सुन्दाखेरि नराम्रो लाग्छ र त्यसलाई हो त्यही कारणले हजुर
किनभने घर त सबै उहाँले धानिदिएको हुन्छ, 10 to 5 श्रीमान सरकारी जागिर खानुहुन्छ, अनि उहाँ भन्नुहुन्छ म त के पनि गर्नुहुन्न मेम, घरमा बिहान बेलुका खानापिना बनाइदिनुहुन्छ, कपडा सपडा धोइदिनुहुन्छ, घर सर बढाएर काम होम भनौँ न गृहिणी हुनुहुन्छ उहाँ भन्नुहुन्छ उहाँ।
गर्नुहुन्न। हो हो, गृहिणी
कस्तो लाग्छ सुन्दा यहाँलाई? यो अलिक महिलामाथिको डोमिनेट पनि हो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसलाई त्यो होइन, त्यो कुरा त अहिले धेरै जस्तो अब तलै चाहिँ अब कति पुगाउन हामीले सकेको छौँ त्यो आफ्नो ठाउँमा छ, होइन? नभए हामी जतिकोले चाहिँ हामी चाहिँ घर बनाउने हो भन्छौँ नि त, हामी चाहिँ के भन्छ गृहिणी भन्दैनौँ क्या अहिले, हामीले चाहिँ घर निर्माण हो, होइन?
घरको व्यवस्थापन गर्ने व्यवस्थापक हो।
अनि अर्को कुरा चाहिँ के हो भने त्यो घरमा गर्ने काम, मैले दिएको श्रम, त्यसको मूल्याङ्कन पनि त हुनु पर्यो नि त, होइन? बिना प्रधान हुनुहुन्छ, उहाँ चाहिँ इकोनोमिस्ट हुनुहुन्छ, उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ जुन महिलाहरूले घरमा काममा खर्चिएको समय छ त्यसलाई चाहिँ अर्थमा कन्भर्ट गर्दा, परिवर्तन, त्यसलाई अर्थमा चाहिँ जोड्दाखेरि उहाँले पाउनुपर्ने श्रम पाउनुपर्छ र सरकारले पनि त्यसलाई सम्बोधन गर्नुपर्छ।
ओके,
घरलाई घर होइन कि एउटा यो चाहिँ फ्याक्ट्री होइन, उद्योग हो घर।
बनाउनु पर्यो।
र घरमा प्राय जस्तो जो महिलाले चाहिँ धेरै समय दिनुहुन्छ नि, जस्तो आमा हुनसक्छ कसैमा, कसैमा दिदी हुनसक्छ, कसैमा हजुरआमा हुनसक्छ। त्यो आमाको, त्यो दिदीको, त्यो हजुरआमाको ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ भन्छ।
त्यो गर्नको लागि त थोरै महिलामा पनि चेतना हुनुपर्छ होला। यति चेत भएका महिला चाहिँ कति छन् त हामीसँग?
त्यो चेत भएको महिलाहरूले त बनाएको त यो हजुर, यो त चेत भएको महिला बिना प्रधान जस्तो एउटा चाहिँ इकोनोमिस्ट, उहाँले त सबै त त्यो पहुँचमा छैन नि त।
त्यति चेतना त हुनु पर्यो नि
तर जो त्यहाँ पुग्नु भएको छ उहाँले यो एउटा यसरी गऱ्यौँ भने चाहिँ घरको आमा, घरको दिदी अथवा जसले घरमा धेरै समय दिनुहुन्छ उहाँको अन्त्यत्व सुरक्षा हुन्छ, सेक्युरिटी हुन्छ, निष्कर्ष।
भन्ने निष्कर्ष चाहिँ यहाँहरूको छ।
हजुर
तर हाम्रोमा त चिया बगानमा काम गर्ने महिलाहरू हुनुहुन्छ, इँटा उद्योगमा काम गर्ने महिलाहरू हुनुहुन्छ, होइन, निर्माण मजदुरमा काम गर्ने महिलाहरू हुनुहुन्छ, कृषि क्षेत्रमा काम गर्ने महिलाहरू हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँहरू सबैको पहुँच त यहाँले भने जस्तै त्यो ठाउँमा त हामी एकीकृत गर्न सकेका छैन।
छैन हो,
हाम्रो मेकानिजम कहाँ चुकेको छ?
होइन। त्यसको लागि पनि जो चाहिँ श्रममा आबद्ध हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई पनि त जेलाको निर्धारण त गरिदिएको छ नि त, होइन? अनि त्यस पछाडि त्यो के भन्छ वर्करहरूको नेतृत्वहरू, नेताहरूले त्यसको लागि ट्रेड युनियनहरू छन्, होइन?
ट्रेड युनियनहरू छन्, ओके।
जस्तो हामी एकचोटि चाहिँ चिया बगानमा पनि पुगेको थियौँ।
खास गरी तपाईँहरू ग्रामीण क्षेत्रमा जानुहुन्छ
हजुर, ग्रामीण क्षेत्रमा पनि अथवा महिलाहरू जहाँ जहाँ धेरै बस्नु भएको छ।
अथवा तपाईँहरूले जुन जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यो ठाउँमा त्यो कार्यक्रमको आवश्यकता होस्, चाहना होस्, त्यो ठाउँमा भनेको कार्यक्रमलाई कार्यक्रम मात्रै बनाउनुहुन्न, त्यो कार्यक्रमले चाहिँ आउटपुट दिन सकोस् भन्ने सोच यहाँहरूको।
हजुर, होस्, हो हो, त्यो ठाउँमा, हजुर हजुर, एकदम एकदम,
त्यसो एउटा कुरा भनिदिनु पऱ्यो, यहाँले थुप्रै कुरा बोलिसक्नु भएको छ। यो अहिले पनि हाम्रो समाजमा धेरै पुरातन कुराहरू छन् कि कसैलाई बोक्सी भनिन्छ, कसैलाई दाइजोको न्यु भनिन्छ, होइन, अब कसैलाई चाहिँ छोरै नजन्माएको सन्तानमा चाहिँ कुलकै चाहिँ टिको लगाएको भन्ने एक खालका यी पुरातन कुराहरू पनि हाम्रो सोसाइटीमा छन्, हामी हुर्केका छौँ।
हजुर हजुर हजुर, हजुर
यो समाजले निरन्तरता दिइरहेका पुरातन मूल्य, मान्यता, सोच, कुरीतिहरू, नकारात्मक अभ्यासहरू हुन्छ नि, यी अभ्यासले चाहिँ यो महिलाहरूको अवस्थालाई कतिको असर पार्दो रहेछ?
हजुर
यहाँको अध्ययनले के देखाउँछ? किनभने तपाईँ त लामो समयदेखि यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ। थोरै अहिले म बालविवाहको कुरा गर्छु, यहाँहरू एउटा परियोजनासँग लागेर यो बालविवाहको उसमा लागिरहनु भएको छ, काम गर्नु भएको त्यो गर्छु।
हजुर हजुर,
तर खास गरी चाहिँ पुरातन मूल्य, मान्यता र सोच कुरीतिले हाम्रो महिलाहरूको अवस्थामा तल ल्याउन अथवा उनीहरूको अवस्था चाहिँ अझै पनि दयनीय बनाउन कतिको भूमिका खेल्दा रहेछन्?
महिलाहरूलाई तल पार्नको निमित्त नै यो कुरीति कुसंस्कारको स्थापना भएको हो। महिला दावाको साथ, किनभने बोक्सी भनेर जसरी चाहिँ महिलालाई एउटा लालछना लगाएर उसको विक्षिप्त अवस्थामा उसलाई पुऱ्याइदिन्छ, ऊ त भयो, ऊ त भयो भयो, त्यो सँगसँगै उसको परिवार पनि त्यहाँनिर चाहिँ जोडिएको हुन्छ, होइन?
दावाका साथ भन्नुहोस्, यहाँ अत्यन्त दुर्व्यवहार गरिन्छ
त्यसै गरी त बोक्स त भनेर त्योसम्म पुऱ्याएको त छैन नि त। भने कमजोर वर्ग, त्यहीमाथि पनि महिला, त्योमाथि पनि दलित हुनसक्छ। त्यो समाजको, त्यो समुदायको जो कमजोर हो, जो कमजोर हो, जो कमजोर वर्ग छ उसलाई लाग्छ कि यो लान्छनाहरू, होइन?
भनेको हुँदा खाने समुदाय
र सो प्रकार त कानुन त बन्यो, गर्न हुँदैन, बोक्सी भन्नु पाइँदैन भनेर, तर यो हाम्रो समुदायमा कति चाहिँ लागू भएको छ भन्ने कुरा नै महत्त्वपूर्ण हो नि त, होइन? त्यसले गर्दाखेरि यो कुराहरू सबैले चाहिँ एउटा महिलालाई, एउटा नारीलाई चाहिँ कमजोर बनाउनु नै हो, होइन? उसलाई विभिन्न प्रहार हुन्छ, त्यो प्रहारमध्ये यो प्रहारले चाहिँ यो अझै यसलाई कमजोर, बोक्सीलाई त बनायो बनायो। तपाईँ देख्न सक्नुहुन्छ राजनीतिका महिलाहरू, समाजमा सेवा गरिराख्ने महिलाहरूलाई पनि यो विभिन्न उपनामहरू दिएर कमजोर बनाउने पक्ष त फेरि पनि हाम्रो समाज हो। र त्यो समाजमा म मात्रै पुरुषले गर्छ पनि भन्दिनँ, यो समाजमा पुरुष जस्तो सोच रहेको महिलाहरू पनि हुनुहुन्छ जसले चाहिँ महिलालाई अझै कमजोर पार्नको लागि उहाँहरू तयार हुनुहुन्छ। किन? पुरुषवादी सोच उहाँहरूमा पनि हाबी भएको छ। पुरुषवादी त सोच हो नि त, हजुर, होइन हो, पुरुषवादी त सोच हो क्या, त्यो पुरुषमै हुनुपर्छ भन्ने छैन।
भनेको पितृसत्तात्मक मुलुक भनेका कारणले। तर तपाईँले यसो भनेर त नि, जस्तो अब यो नेपालको संविधान 2072, यो मैले ठ्याक्कै यहाँ म तपाईँलाई भन्छु, यो नेपाल, यो मैले किन जिज्ञासा यहाँलाई राखिरहेको छु भने थप यो पछि म अर्को जिज्ञासा यसैसँग जोडेर यहाँलाई पनि राख्नेछु।
हजुर
नेपालको संविधान 2072 को धारा 70मा, होइन, धारा 70मा चाहिँ राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्गको वा समुदायको हुनुपर्ने व्यवस्था गरेको छ हो।
हजुर
र कम्तीमा पनि 1/3 भन्छ र धारा 84 को 8मा चाहिँ के भन्छ भने सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट कुल सदस्यको सङ्ख्याको कम्तीमा 1/3 सदस्य चाहिँ महिला हुनुपर्छ भनेर त्यहाँ लेखिदिएको छ। र धारा 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा फरक फरक दलको हुनुपर्ने भनेर अर्को एउटा व्यवस्था छ।
मध्ये।
र त्यसै गरी यो धारा 92मा पनि राष्ट्र सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ भनेको छ। अब स्थानीय तहमा आइपुग्दा चाहिँ धारा 176 को 9मा प्रदेश सभामा प्रतिनिधित्व गर्ने महिलाहरू गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको सायद 1/3 सदस्य चाहिँ महिला हुनुपर्छ भन्छ। र प्रदेश प्रमुख र उपप्रमुखमा पनि धारा 182 को 2 ले उल्लेख गरेको छ र स्थानीय तहमा पनि नगर प्रमुख र उपप्रमुखमध्ये एकजना भनेको छ। यी सारा कुरालाई हेर्ने हो भने चाहिँ नेपाली महिलालाई केही राहत मिलेको अनुभव गर्नुभएको छ यहाँले?
होइन, यो त गत वर्षको हजुर हजुर गत वर्षको चुनावमा हामी देख्यौँ नि त, पार्टीको गठबन्धनले गर्दाखेरि त त्यो पाउने पद पनि हजुर हो हो त्यो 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 अबको
अघि तपाईँले थुप्रै कुरा उठाउनु भयो होइन? यस, ठ्याक्कै मैले अघि जोड्छु भनेको यही कुरा हो होइन? म त्यो जान्छु, तपाईँले राहत चाहिँ महसुस गर्नु भएको छैन। यो संविधानले हामीलाई यो कुरा गरिदियो, जस्तो अघि मैले यहाँलाई भने धारा 70मा राष्ट्रपति र उपराष्ट्रपतिको कुरा छ होइन, त्यहाँ चाहिँ फरक लिङ्गको समुदायको हुनुपर्छ भनेको छ।
हो
यसले के राहत तपाईँले महसुस गर्नु भएको छ या तपाईँले भने जस्तो ठुला पार्टीहरूको चाहिँ गठबन्धन गरेर पाएको अवसर पनि गुमाउने खालको भयो?
हो होइन, त्यो एउटा हामीलाई सुरक्षा दियो होइन, महिलाहरू यसरी यसरी हो हो यसरी चाहिँ महिलाहरूको सहभागी यसरी बढ्छ भनेर त्यो कानुनको त्यो धारा सबै समाएर चाहिँ यसरी जाऊ भनेर बाटो देखायो।
भनेको यो खाऊ है भनेर एउटा ललिपप देखाइदियो।
तर त्यहाँनिर यो गठबन्धनको नाममा, अन्य किसिम किसिमको नाममा फेरि पनि मैले भने नि त, महिलाको वर्गलाई चाहिँ महिलाहरूलाई हेर्ने चाहिँ अघि तपाईँले भन्नुभयो नि, महिलाहरू चाहिँ पनि हुन्छ क्या हौ, त्यो पनीले गर्दाखेरि चाहिँ महिलाहरूको एक त अलिकति हामी महिलाहरूमा पनि हाम्रो अलिकति कमजोरी छ, किनभने हाम्रो अध्ययन छैन होइन, हामीलाई जरुरी देखिन्छ।
भनेको महिलामा, नेपाली महिलामा अध्ययन जरुरी देख्नु भएको छ यहाँले।
हजुर, हामी के भन्छौँ भने पार्टीको दाइले यसो भन्नुभएको छमा हामी मक्ख छौँ होइन।
ओके ओके।
म अहिले पनि अन्तर्पुस्ता महिलावादी मञ्चको कोशीको चाहिँ एउटा सदस्य हो, मेरो संस्था पनि म पनि। र यो संस्थाको मूल उद्देश्य भनेको चाहिँ 84मा महिला हुनुपर्छ पहिला हो चुनावमा।
यो तपाईँहरू अस्तिदेखि,
हजुर, हामी लागे 5 वर्षको लागि त्यो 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 एउटा त्यो त्यो चाहिँ त्यो चाहिँ प्रक्रियागत भन्दाखेरि पनि त्यो चाहिँ हजुर आन्दोलन एउटा मुभमेन्टले ल्याएको त्यो हो, त्यसलाई पनि हामी स्वीकार्य छ।
तर 82मै प्रधानमन्त्री सुशीला कार्की भइसक्नुभयो, प्रधान न्यायाधीश पनि 82मा महिला नै हुनुभयो। जेनजी आन्दोलनको जगमा। ओके, यस।
एउटा महिला आउनुभयो त्यो एकदमै ठुलो कुरा हो। अब उहाँको नेतृत्व राम्रो रहोस् त्यो फेरि पनि छँदैछ। तर के हो भने त्यो कुरामा चाहिँ हामीलाई सबैबाट बाटो खुल्दै खुल्दै गए तापनि हामी आफै महिलाहरूको सबैको त नभनौँ, धेरै जस्तो केही महिलाहरू एकदम अध्ययनशील हुनुहुन्छ होइन, उहाँहरूले राम्रोसँगले चाहिँ कुरो आफ्नो विषयवस्तुहरूलाई राख्न सक्नुहुन्छ र आफ्नै पार्टीको दाईहरूसँग पनि उहाँहरूले विचार राखेर चाहिँ तर्क गर्न सक्नुहुन्छ। तर त्यो सबै सम्भव छैन नि त, सबैमा सम्भव छैन। हामीले सायद प्रदेशको सभामुख उपसभामुख होला होइन, मधेसको समथिङ, जसले चाहिँ लेखेको पनि पढ्नु सक्नु भएन नि, थाहा छैन हजुरलाई। त्यतिखेर त्यो कुरालाई लिएर धेरै मिडिया ट्रोलहरू भए, विभिन्नले आफ्नो आफ्नो कुराहरू राखे होइन। तर म चाहिँ के भन्छु भने त्यो एउटा महिलालाई नपढाउने, त्यो ठाउँमा पुर्याउनु नसक्ने जिम्मेवारी को कसको हो त?
यसमा तपाईँको आफ्नो भूमिका चाहिँ देख्नुहुन्न, मेरो पनि कमजोरी छ भन्ने महसुस गर्नुहुन्न यहाँ?
त्यो त हामी त लागिरहेकै छौँ नि त। तर मैले जोड्न खोजेको चाहिँ छ नि, तर त्यो सबै म र कानुन, म र सरकार एउटा होइन नि त सर।
होइन, धेर थोर त भूमिका यहाँको पनि छ नि। जस्तो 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 एउटा कुरा यहाँले,
म त एउटा इन्डिभिजुअल, एउटा व्यक्ति हो, तर अङ्ग त हो, तर मसँग जति एउटा चाहिँ के अरे कानुनको जति एउटा चाहिँ सरकारको पहुँच र तागत हुन्छ, त्यो त सक्दैन नि त।
तपाईँ एउटा अङ्ग त हो, एउटा टुल्स हो तपाईँ। होइन होइन, मैले ठ्याक्कै मैले राधाजी ठ्याक्कै बुझ्न खोजेको कुरा के हो भने नि, राज्यको मूल कानुन संविधानमै त अहिले हामीले यत्रो व्याख्या पनि गऱ्यौँ होइन, महिलाका हक सम्बन्धमा चाहिँ धेरै व्यवस्थाहरू भए अथवा महिला अधिकारको सवाल सम्बोधन स्पष्ट रूपमा गरियो पनि, संविधानले गर्यो, अघि हामीले धारा उपधारा अनुसूची होइन सबै खुलाइसक्यौँ। व्यवस्था गरिएका महिलाको जीवनमा प्रयोग गर्ने सन्दर्भमा धेरै अडचन पनि आयो भनेर यहाँले भन्नुभएको छ। अघि यहाँले भन्नुभयो हामीलाई ठाउँ चाहिँ दियो तर दुईवटा पार्टी गठबन्धन गर्छ र महिलाले पाएको भाग पनि हराउँछ भनेर यहाँ सक्नुभयो।
हराउँछ।
यसको मतलब यी कुराहरू कार्यान्वयन भएनन्। तर यो कार्यान्वयन गराउने पक्षलाई झकझगाउने जिम्मा त जो तपाईँहरू महिला अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सरकारी गैर सरकारी संस्थामा काम गर्नुहुन्छ, तपाईँहरूको आफ्नो दायित्व पनि त हो नि।
होइन,
त्यसलाई चाहिँ आफ्नो आफ्नो दायित्व ठान्नु न या अर्काको टाउकोमा हालेर पन्सिन मात्रै चाहनुहुन्छ तपाईँहरू?
किन होइन? हाम्रो जस्तो सङ्घ संस्था त नेपाल सरकारसँग प्यारलल हिँड्ने संस्था हो। किनभने कोशी प्रदेशमा कुनै पनि हाम्रो जतिवटा देशमा हाम्रो जस्तो सङ्घ संस्थाको परिभाषा के हो भने नेपाल सरकारले कुनै एउटा अमुक कार्यक्रममा काम गर्नुपर्दा उहाँको हैसियतले, एउटा आर्थिक पहुँचले, एउटा चाहिँ संयन्त्रले अथवा विविध कारणले गर्दाखेरि चाहिँ कुनै एउटा काम, उदाहरणको लागि बालविवाह होइन, बालविवाह भइरहेको छ र बालविवाह न्यूनीकरण गर्नुपर्ने एसडिजीले गर्दाखेरि हामीले 2030सम्ममा चाहिँ बालविवाह न्यूनीकरण गर्नुपर्ने छ।
तपाईँहरू लागिरहनु भएको छ विषयमा।
हजुर, एकछिन, यो 2030मा सन्धिमा हस्ताक्षर गर्ने भने त सरकार हो फेरि होइन, सरकारले चाहिँ म 2030सम्म चाहिँ बालविवाह न्यूनीकरण गर्छु भनेको छ।
भनेको 2030 सम्ममा नेपालमा बालविवाह न्यूनीकरण, ओके,
हजुर हजुर, तर त्यो काममा बालविवाह न्यूनीकरण गर्नको लागि साँचो अर्थमा नेपाल सरकारको तर्फबाट के काम भएको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। र यो बालविवाहको मुद्दामा कुरामा हजुर हजुर छैन
भनेको तपाईँको भनाइमा सुन्ठी भाँच्ने काम भएको छैन, सरकारले गरेन। सम्भव देख्नु त्यसमा 2030, आज हामी 25मा छौँ, अब 26 लाग्न आँट्यो होइन, 4-5 दिन पछाडि 26 लाग्दैछ र 4 वर्ष, अब 4 वर्षमा नेपालमा बाल विवाहको अन्त्य हुँदैन
छैन छैन, त्यो त विभिन्न अध्ययनहरूले भनिसक्यो। हो, छैन छैन, विभिन्न अध्ययनहरूले, हजुर, विभिन्न अध्ययनहरूले त्यो कुरा भनिसकेको छ, हुन सक्दैन होइन।
देखाइसक्यो,
र हाम्रो जस्तो संस्थाहरू चाहिँ सरकारको प्यारलल अङ्ग किन हो भने बाल विवाहको लागि 2019देखि हालसम्म महिला जनचेतना केन्द्रले झापा जिल्लामा 3वटा स्थानीय तहमा काम गरेका छौँ।
काम गर्दै हुनुहुन्छ
यो नेपाल सरकारको प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई साकार होस् भनेर महिला जनचेतना केन्द्र जस्ता अन्य होइन संस्थाहरू काम गरिरहेको छ।
संस्थाहरू,
तर एउटा दुःखको कुरा के हो भने नेपाल सरकारले सम्बोधन, नेपाल सरकारले यो कुराले यो संस्थाले यो काम गरेको छ भनेर एउटा कृतज्ञता धन्यवाद सुद्धा पनि छैन होइन।
त्यो पनि पाउनु भएको छैन। तर
हामीलाई जहिले पनि हेर्दाखेरि डलर होइन खाने संस्था भनेर हेरिन्छ होइन, त्यो चाहिँ दुःखदायी छ, फरक छ त्यो हो।
भनेको तपाईँहरूको संस्थाले हेर्ने दृष्टिकोण चाहिँ अलिक मान्छेको फरक छ, चेन्ज गर्नु पर्यो।
त्यो कुराहरूलाई चाहिँ सबैभन्दा ठुलो प्रहार चाहिँ सरकारबाट नै हुन्छ।
ओके,
उसैले नै हामीलाई अनुमति दिएको, हामी विधिगत ढङ्गले दर्ता भएर चाहिँ हामी समाज कल्याण परिषदमा आबद्ध भएर विभिन्न चाहिनुपर्ने सबै कुराहरू लिएर चाहिँ हामीले दात्री संस्थाले सहयोग गरेर हामीले काम गरेका छौँ। हामी ट्रान्सपेरेन्ट छौँ।
तर कामको जस चाहिँ सरकारले अझै पनि दिँदैन, काम गरिस् पनि भन्दैन।
हो, कामको जस छैन हजुर, उल्टै
त्यसमा नि ठ्याक्कै यो अहिले भर्खर पनि हामीले एउटा दिवस सकेका छौँ। यो यहाँले भनिरहँदा सरकारले हामीलाई चाहिँ काम हामीले यति गर्छौँ तर गरिस् पनि ठिक गरिस् पनि भन्दैन, बेठी गरिस् पनि भन्दैन, गल्ती गरिस् भनेर सजाय पनि दिँदैन, गल्ती गरिस् भनेर सजाय पनि दिँदैन, राम्रो गरिस् भनेर पनिसमेन्ट पुरस्कार पनि दिँदैन भन्नुभयो यहाँले होइन।
मूल्याङ्कन पनि छैन, पुरस्कार पनि दिएन। हो हो,
अब एउटा चाहिँ यो महिलासँग जोडेका थुप्रै अन्तर्राष्ट्रिय कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रमहरू स्वदेशमा विदेशमा अथवा विश्वभर हामीले बेला बेला मनाउँछौँ। कहिले महिला दिवस भन्छौँ, कहिले चाहिँ लैङ्गिक हिंसाको अन्त्य दिवस भन्छौँ, कहिले विश्व चाहिँ महिला दिवस भनेर यी मनाइरहेको छौँ। र भर्खरै मात्र पनि होइन तपाईँहरूले पनि मनाउनु भयो होला, 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भनेर 34औँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले सक्यौँ। अब ठ्याक्कै मैले आएको कुरो र तपाईँले भन्नुको कुरो कहाँ जोडेको भने महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाइरहँदा अथवा विभिन्न खालका महिला सम्बन्धित दिवसहरू स्वदेश विदेश विश्वमा मनाइरहँदा नेपाली महिला कहिले बोक्सीको आरोपमा त कहिले दाइजो नल्याएको न्युमा, कहिले यहाँले भने जस्तै बालविवाह, कहिले यहाँले भने जस्तै बहुविवाह, कहिले वैवाहिक बलात्कार जस्ता हिंसाबाट पीडित बन्ने क्रम रोकेको छैन।
कहिले बलात्कार।
अब मलाई ठ्याक्कै भनिदिनुहोस्, सरकारले त तपाईँहरूको कामको मूल्याङ्कन गरेन यहाँले नै भन्नुभयो। अब यी दिवस मनाइरहँदा चाहिँ खालि क्यालेन्डरको पाना पल्टाउने मात्रै हो या यसको ठोस निर्णय गर्ने हाम्रो मेकानिजम जुन छ नि त्यो चाहिँ काहीँ चुक्यो, काहीँ अल्मल्यो अथवा काहीँ गाँठो परेर बस्यो त?
होइन, सर्वप्रथम चाहिँ लैङ्गिक हिंसा भनेको के हो भनेर हाम्रो जनप्रतिनिधि, विशेष गरी पुरुषहरू, होइन, कर्मचारी विशेष गरी पुरुषहरू र लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरा चाहिँ बुझाइ स्पष्ट हुनपर्छ, होइन।
लाई थाहा छैन भन्नुभयो।
कुनै एउटा मुद्दा लिएर चाहिँ हामी नगर प्रमुखसँग गइरहँदा, होइन, महिलाहरू आउनुभएछ, महिला हुनुहुन्छ भनेर महिलातिर देखाउने त्यो पनि लैङ्गिक हिंसा, होइन।
ओके,
त्यसले गर्दा मैले भनेको पहिला बुझ्नु पर्यो, त्यसको परिभाषा
लैङ्गिक हिंसा भनेको के हो भनेर पहिला बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
त्यति त नलेज हुन्छ नि सबैलाई।
हामी नगर प्रमुख अथवा राष्ट्र प्रमुख अथवा के अरे प्रदेश प्रमुखसँग महिला प्रतिनिधि जाँदाखेरि हामीलाई महिला भएको ठाउँमा पठाउने, त्यही हो त लैङ्गिक हिंसा, होइन।
ओके ओके,
त्यहाँनिर सुध्रिनु पर्यो, त्यहाँनिर सुध्रिनु पर्यो। अझै विशेष गरी जनप्रतिनिधिहरू त झनै सुध्रिनु पर्यो, कर्मचारीहरू, ब्युरोक्रेसीहरू झनै सुध्रिनु पर्यो। तपाईँहरू अहिले पनि नेताहरूले हामीले त हिंसा गरेकै छैन नि, तपाईँ सासु बुहारी नै मिल्नुहुन्न भन्ने परिभाषाहरू अब बुढा भए, अपडेटेड भएन त्यो, अब गयो, अब त्यो समाजले पाच्या छैन, होइन।
त्यो अब समाजले पचाउँदैन, समाजले पाच्याउने खालको छैन। ओके,
किनभने महिलाको एउटा धेरै ठुलो सामाजिक मूल्य मान्यताहरू एउटा परिवारले दिएको उसलाई उपाधिदेखि लिएर समाजले दिएका अन्य अन्य छन्, होइन। त्यसमा एउटा महिलाले चाहिँ घरमा घर हेरेर, घरको छोराछोरी हेरेर बस्ने, घरको काम गर्ने भनेर परिभाषा हो नि त। तर त्यो परिभाषा त अहिले परिवर्तन भएर त कुनै कुनै परिवारमा त श्रीमान भन्दा नि श्रीमतीले राम्रो कमाइ काम गरिराख्नु भएको छ, होइन।
काम गर्नु भएको छ। ओके ओके,
त्यो कुराहरूलाई चाहिँ याद नगर्ने मात्रै, त्यो समाजले पुरुषलाई के दायित्व दिएको छ र महिलालाई के दायित्व दिएको छ भन्नेतिर मात्रै हेर्ने, होइन,
त्यतिमै त्यो त अघि यहाँले पनि भन्नुभएको छ नि, हाम्रो देशमा चाहिँ हतार हतारमा निर्णय गर्ने, तर त्यसको कार्यान्वयन गर्ने पछि चाहिँ फितलो भन्ने, जस्तो अघि यहाँले त्यो घरेलु कसुर सजाय 2066 को कुरा गर्नुभयो यहाँले, होइन?
गर्ने हो।
नेपालमा घरेलु हिंसा कसुर सजाय 2066 जारी छ, चार प्रकारको हिंसा छ, यो जारी पनि छ, तर यसको कार्यान्वयन भएन भनेर तपाईँले बेला बेला आवाज पनि उठाउँदै आउनु भएको छ।
चार प्रकारको हिंसा छ, हो हो
लाग्छ यहाँलाई कि हाम्रो नेपालमा चाहिँ हतारमा निर्णय गर्ने या निर्णय पोलिसीहरू बनाउने, तर त्यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ निष्क्रिय भइदिने, यस कारणले पनि महिलाहरू अझै पनि पीडित छन्, होइन? कागजमा चाहिँ ऐन कानुन बन्यो महिलाको पक्षमा, तर व्यवहारमा देखिएन भन्ने लाग्छ यहाँलाई?
बन्यो। त्यो त तपाईँ हामी सबै साँची छौँ त, होइन र? मैले त्यसलाई के व्याख्या गर्नु र? के अरे दक्षिण एसियाको सबैभन्दा राम्रो संविधान नेपालको छ, होइन, जहाँ चाहिँ LGBTQIलाई पनि समेटेको छ। यो इन्डियामा सङ्घर्ष गर्दा गर्दा त्यो समुदायको साथीहरूले सङ्घर्ष गर्दा गर्दा बल्ल बल्ल पाउनुभयो भने हाम्रो त संविधान बनिँदै उहाँहरूलाई पनि समेटेको थियो, होइन। दलितको सम्बोधन भएको थियो, जनजाति आदिवासीको भएको थियो, के अरे वैवाहिक बलात्कार भनेर सबै भएको थियो। खै कार्यान्वयन त त्यस
तर त्यो चाहिँ नि जस्तो यो मुलुकमा राज्य व्यवस्था परिवर्तनका लागि भएका थुप्रै आन्दोलनहरूबाट अथवा महिला आन्दोलनबाट पनि थुप्रै सकारात्मक उपलब्धिहरू चाहिँ भए, होइन? तर यो विडम्बना के छ भने त्यो आन्दोलनलाई चाहिँ महिला अधिकार कर्मीहरूले अथवा महिलाहरूले चाहिँ संस्थागत गर्न सक्नु भएन, त्यसकारण पनि यो अवस्था जिउका त्युँ छ।
महिलाले संस्थागत कि कसले संस्थागत गर्नुपर्ने?
यो त तपाईँहरू जो चाहिँ महिलाको क्षेत्रमा काम गर्नुहुन्छ नि, उहाँहरूले ती आन्दोलनहरूलाई त अथवा आन्दोलनबाट उपलब्धिहरूलाई त संस्थागत गर्नु त पर्छ होला नि त, यहाँहरूले
त्यो संस्थागत गर्ने एउटा महिलालाई अधिकार छ त?
आफ्नो ठाउँबाट गर्न सक्नुहुन्न र?
हामी त गरिरहेछौँ नि, तर त्यसको त कानुन बन्नु पर्यो, ऐन बन्नु पर्यो, सम्पूर्ण बन्नु पर्यो पो बल्ल लागु हुन्छ त, होइन? उदाहरणको लागि बालविवाह गर्नु हुँदैन भनेर हामीले भन्यौँ, यदि त्यसको कानुन नभएको भए सम्भव थियो?
थिएन, पहिले चाहिँ कानुन बन्नु पर्यो।
होइन? हो, कानुन बनिनु पर्यो नि, कानुन बनिनु
ओके, तर कानुन बन्यो तर कानुन पालना गर्नेले पालना गर्दैन कसो के लाग्छ भन्नु न फेरि?
होइन, त्यो त हो, त्यो त हो। तर हामी जस्तो चाहिँ काम गर्ने
शासन त व्यक्तिको होइन विधिको हुनुपर्ने होला, होइन?
विधिको हो नि, विधिको हुनुपर्ने। जस्तो हामीले यो अभियानलाई चाहिँ एउटा चेतनामूलक कार्यक्रम अन्तर्गत चाहिँ सूचना अथवा सूचना दिने क्रममा हामीले यसको चाहिँ कानुनमा पनि यो छ है, यो चाहिँ दण्ड सजाय छ है, यो चाहिँ अपराध हो, बालविवाह गर्नु हुँदैन भनेर भन्न पायौँ नि त।
पाइन्छ।
अनि यति मात्रै होइन कि साँच्चै पनि त्यो चाहिँ 20 वर्षभन्दा कम उमेरमा विवाह गरेर ऊ कानुनमा जानु पर्यो भने त स्वतः सिद्धिन्छ नि, फेरि कानुन त छ नि, फेरि नदेखेको पो हो त, त्यो ठाउँमा नपुराएको हाम्रो समाजले। तपाईँ हो अन्धकार, तपाईँ र मैले मेरो छोरीले 18 वर्षमा विवाह गर्यो, तपाईँको छोराले 19 वर्षमा विवाह गर्यो, तपाईँले पनि होइन कानुनमा जानु हुँदैन यो सकिन्छ भन्नुहुन्छ, त्यो केटी पक्षले पनि होइन यसलाई चाहिँ लुकाउनै पर्छ भन्छ।
अन्धा कानुन भन्छ नि।
कानुनले त अन्धा हो नि त, उसले त देख्दैन, उसलाई त पुऱ्याइदिनु पर्छ यो चाहिँ यसो गर्यो भनेर, त्यो छैन नि त।
त्यो ठ्याक्कै तपाईँले यही विषयमा कुरा गर्दा हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ। मलाई मास्टर कन्ट्रोल रुमबाट साथीहरूले समय सकेको जानकारी पनि कुरा गरिदिन्छ।
बालविवाह।
छोटो म तपाईँसँग एउटा जानकारी चाहिँ लिन्छु। यहाँले लामो समयदेखि अघि पनि पटक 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 यहाँले बालविवाहको कुरा उठाउँदै हुनुहुन्छ। यहाँले मलाई ठ्याक्कै भन्नु, तपाईँहरू बाल विवाहको क्षेत्रमा कसरी काम गर्दै हुनुहुन्छ, कोसँग समन्वय गर्नुहुन्छ र अहिले तपाईँले देख्दा झापामा बाल विवाहको अवस्था कस्तो छ, छोटोमा भनिदिनु।
हजुर। बालविवाह चाहिँ यो नेपालको मात्रै होइन, विश्वको नै एउटा समस्याको रूपमा चाहिँ आजको दिनमा आएको छ होइन। र दक्षिण एसियामा चाहिँ नेपाल तेस्रो मुलुक पर्छ जहाँ चाहिँ बालविवाह एकदमै बढी भइरहेछ।
ओके,
र यसलाई चाहिँ गर्ल्स फर्स्ट फन्ड भन्ने एउटा संस्थाले, दात्री संस्थाले चाहिँ नेपालमा लगभग पनि 26-27 वटा संस्थाहरूसँग मिलेर यो काम गरेको छ, सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म।
भनेको बाल विवाहको अन्त्य गर्नको लागि, ओके, न्यूनीकरण गर्नका लागि, ओके,
हजुर, बालविवाह हजुर न्यूनीकरण गर्नको लागि होइन। र बालविवाह न्यूनीकरण गर्नको लागि हामीसँग कानुन छ होइन। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्यो भने त्यो सोतो बदर हुन्छ होइन, त्यो न पञ्चायतीकारीले त्यसलाई चाहिँ गर्नै पाउँदैन होइन।
बिहा गर्न पाइँदैन, हो, विवाह दर्तै गर्न पाउँदैन, हो,
र त्यसको आफ्नै कानुन सजाय छ, जसले विवाह गरिदिन्छ उसलाई पनि छ, जो लमी भएर इभन चाहिँ त्यहाँनिर भोज खान जानेलाई पनि छ, सम्म छ होइन।
सम्म छ।
अब त्यो कुरालाई चाहिँ
30,000 रुपियाँ र 3,000 रुपियाँ, 30,000 रुपियाँ र 3 वर्ष कैद होइन, विवाह गर्न पाइँदैन या दुवै पनि भन्नुहोस्।
कैद वा दुवै वा दुवै होइन।
ओके,
अनि त्यो कुरा चाहिँ अब हाम्रो सरकारले 2030 सम्ममा हामी बालविवाह न्यूनीकरण गर्छौँ भनेर भन्नुभएको छ, 30 सम्ममा होइन, 2030 सम्ममा।
2030 सम्ममा
र तर न सङ्घीय न प्रदेश न स्थानीय कुनै पनि त्यस्तो खालके हामी त्यो सेक्टरमा काम गरेको 2019देखि आज 6 वर्ष भयो।
चासो देखिनु भएको छैन,
हाम्रो संस्था चाहिँ मेचीनगर नगरपालिका वार्ड नम्बर 6 मा छ र हाम्रो पालिका चाहिँ मेचीनगर नगरपालिका हो। र मेचीनगर नगरपालिकाले उहाँहरूले स्वतः ढङ्गले स्फूर्त ढङ्गले गर्नुभयो होला, हामी थाहा छैन, तर हामी जस्तो संस्थाले काम गरिरहेका हामीसँग समन्वय गरेर कसरी गरौँ, के गरौँ, कसरी आउनु तपाईँ पनि भन्ने चाहिँ हामीले सुनेका छैनौँ।
समन्वय भएको छैन,
हामीले बालविवाहको कुराहरू लिएर जाँदाखेरि त्यो सुनाइ हुनेवाला छैन होइन। अझ उल्टा चाहिँ एकचोटि बिचमा ओली सरकारको बेलामा त उमेर नै घटाउने भनेर त्यत्रो आन्दोलन नै भयो। त्यस बेला हामीले चाहिँ विभिन्न के अरे ज्ञापन पत्रदेखि लिएर चाहिँ एउटा आन्दोलनै गऱ्यौँ यो सेक्टरमा काम गर्ने। किनभने हामीले त 18 वर्षमा विवाह गर्दाखेरि त ऊ जबसम्म 20 वर्ष पुग्दैन तबसम्म ऊ प्रत्यक्ष स्वास्थ्यको कारणले उसको भावना परिपक्व कुनै पनि कुनै पनि कुरामा न उसको शारीरिक न मानसिक न सामाजिक न शैक्षिक
परिपक्वै हुँदैन, वो परिपक्व हुँदैन। ओके, तर धेरै ठाउँमा चाहिँ यो धार्मिक, आफ्नो धार्मिक सहिष्णुतासँग पनि गाँसिँदो रहेछ नि।
हो।
जस्तो हिन्दूले के गर्ने, मुस्लिम कम्युनिटीले के गर्ने, इसाई समाजले के गर्ने, होइन, बौद्धिस्टले के गर्ने, होइन, यो आफ्नो धर्म धर्म हो होइन।
हजुर हो, यसको एउटा एकदमै हजुर एउटा एकदमै राम्रो हजुर
जस्तो मुस्लिम समुदायमा परिवार नियोजन गर्नु हुँदैन भन्ने छ होइन, उनीहरूकोमा तिलकको कुरा हुन्छ, दाइजोको कुरा हुन्छ, र विवाहमा पनि मलाई लाग्छ बाल विवाह उहाँहरूको धर्मले सायद दिन्छ दिँदैन मलाई थाहा छैन होइन।
हजुर हजुर
यद्यपि उहाँहरू पनि त्यति बाल विवाहसँग चाहिँ गम्भीर हुनुहुन्छ जस्तो मलाई लाग्दैन, चाहे हिन्दू होस्, चाहे मुस्लिम हुन्, चाहे इसाई हुन्, चाहे बौद्धिस्ट हुन्।
हजुर। सबैभन्दा ठुलो धर्मको कानुनभन्दा देशको कानुन ठुलो हुन्छ होइन।
ओके,
अहिले देशले हामीलाई बालविवाह 20 वर्षभन्दा कम उमेरमा गर्ने विवाह बालविवाह हो, बालविवाह यसको चाहिँ दण्ड सजाय छ, यो अपराध हो भनिसकेपछि अब त्यहाँ न मुस्लिम आयो न हिन्दू आयो न क्रिस्चियन आयो, उनीहरूले
नेपालमा जन्मिसकेपछि, नेपाली नागरिक भइसकेपछि नेपालको ऐन कानुन कार्यविधि नियमावली सबै मान्नु पर्यो, यति हो कुरा।
मान्नु पर्यो, यति हो। र एउटा उदाहरण, म एउटा उदाहरण भन्छु, जस्तो मुस्लिम समुदायको तपाईँले कुरा गर्नुभयो होइन, हामी प्रत्यक्ष रूपमा बाह्रदर्शी गाउँपालिका कचनकवल गाउँपालिकामा मुस्लिम समुदायसँग काम गर्छौँ।
ओके, अब प्लिज हामी कार्यक्रमको अन्त्यमा छौँ हामी।
हामीसँग किशोरी समूह छन्।
कति राम्रो,
2019 सालदेखि भएको किशोरीहरू आजसम्म निरन्तर हुनुहुन्छ।
20-20 जना, कोही बेला 20 जना हुन्छन्, कोही बेला 25 जना हुन्छन् किशोरी समूहहरू।
भनेको सुरुमा जति तपाईँसँग जोडिनु भयो सङ्ख्यात्मक रूपमा अहिले पनि त्यति नै हुन्छ।
हजुर हजुर, उनीहरूको उमेर पुग्दै गएपछि त्यो बाल के अरे किशोरी समूहबाट उहाँहरू चाहिँ निक्लिँदै जानुहुन्छ।
ओके राजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा छोटोमा।
तर एउटा उदाहरण, हामीले किशोरी समूह 19देखि आजको मितिसम्म हाम्रो किशोरी समूहको कुनै पनि किशोरी मुस्लिमहरूले बालविवाह भएको छैन है।
को बाल विवाह भएको छैन। ओके ल वेल तपाईँहरूलाई ओके,
त्यसले गर्दा म के भन्छु भने यो कार्यान्वयन गर्दाखेरि किन हुँदैन हैन?
तर कार्यान्वयन गर्ने पक्ष चाहिँ क्रियाशील भएर लाग्नु पर्यो।
क्रियाशील हुनु पर्यो, क्लियर हुनु पर्यो।
ओके, अब यो हामी जम्मा जम्मी पितृसत्तात्मक सोचमा आधारित सामाजिक मूल्य मान्यता तथा सदियौँदेखि चलिआएको यो महिलाप्रतिको भेदभाव व्यवहार हामीले बिहोर्दै पनि आएका छौँ। तपाईँले थुप्रै कुरा राखिदिनु भएको छ। तपाईँले जे उद्देश्यका साथ अगाडि बढ्नु भएको छ 2030सम्ममा चाहिँ जसरी बाल विवाहको अन्त्य गर्ने, न्यूनीकरण गर्ने तपाईँ लाग्नु भएको छ, तपाईँले देखेको लक्ष्यहरू मिट गर्नुहोस्, लक्ष्यअनुसार प्रगति गर्नुहोस्। हामी यति भन्छौँ। यहाँसम्म आइदिनु भयो, तपाईँले यो समय र यो जुन विचार दिनुभएको छ यसका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दछु।
धन्यवाद लक्ष्मी उप्रेतीजीलाई। हामीलाई महिला जनचेतना केन्द्रको तर्फबाट म राधा प्रधानलाई पनि यहाँ स्टुडियोमा बोलाएर आफ्नो विचारहरू राख्नु दिएकोमा धेरै धेरै धन्यवाद। लगायत हाम्रो क्यामेरा टिम सम्पूर्णलाई, सूर्योदय टिम सम्पूर्णलाई। र अब आजदेखि चाहिँ हामी निरन्तर रूपमा हाम्रो जोडिनेछौँ।
हामी जोडिनेछौँ, पुसभरिको हरेक कार्यक्रममा हामी जोडिनेछौँ।
हजुर हजुर, विभिन्न पात्रहरूलाई लिएर होइन, हामी धर्मदेखि लिएर कानुनदेखि लिएर स्वास्थ्य विज्ञदेखि लिएर हजुर।
ओके, पक्का पक्का पक्का, त्यसका विज्ञदेखि लिएर। ओके,
र यो बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि आउने दिनहरूमा पनि यो अपेक्षा चाहिँ हामी राख्छौँ।
sure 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 sure.
धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि महिला अधिकारकर्मी, मैले अघि उहाँलाई पनि भने महिला अधिकारका क्षेत्रमा सती साल जस्तो ठिङ्ग उभिने महिला जनचेतना केन्द्र मेचीनगरका संस्थापक अध्यक्ष आदरणीय राधा कार्की प्रधानप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई पनि सेल्युट गर्दै फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा बहस संवादका लागि म नयाँ अतिथिलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।